नेसनल कलेजले Association of Psychologist in Nepal APN र साइकोडेस्क फाउन्डेसनको सहकार्यमा आगामी अगस्त 6 देखि 8 सम्म अन्तर्राष्ट्रिय एप्लाइड साइकोलोजी सम्मेलन आइक्याप 2026 आयोजना गर्ने भएको छ। 3 दिने उक्त सम्मेलनले मानसिक स्वास्थ्य, शिक्षा, कार्यस्थलको कल्याण, सामुदायिक उत्थान, सार्वजनिक नीति तथा दिगो विकाससँग सम्बन्धित समसामयिक मनोसामाजिक चुनौतीबारे अन्तर्राष्ट्रिय स्तरमा छलफल गर्ने मञ्च प्रदान गर्ने आयोजकले जनाएको छ। सम्मेलनको उद्घाटन काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्रोफेसर डाक्टर ऋषिकेश वाग्लेले गर्ने कार्यक्रम तय भएको छ। सम्मेलनका संयोजक तथा नेसनल कलेजका प्रिन्सिपल माधव प्रसाद नेउपानेका अनुसार वर्तमान समयमा विश्वले तीव्र प्राविधिक विकास, विश्वव्यापीकरण, जलवायु परिवर्तन र बढ्दो मानसिक स्वास्थ्य समस्याजस्ता जटिल चुनौती सामना गरिरहेको अवस्थामा यस्तो कार्यक्रम अपरिहार्य बनेको बताउनुभयो।
कसैले चाहिँ आफूले गर्दै गरेको काम चाहिँ नि आएर प्रेजेन्टेसन गर्ने, कुनै रिसर्च गर्यो, रिसर्चको चाहिँ एउटा पेपर छ, त्यो रिसर्च पेपर चाहिँ प्रेजेन्ट गर्ने, उसको आफ्नो जुन फाइन्डिङ छ त्यो प्रेजेन्ट गर्ने हुनसक्छ। अथवा कसैले चाहिँ त्यसलाई चाहिँ आफ्नो तपाईँको स्पिकर, विशेष स्पिकरको रूपमा पनि आफ्नै रिसर्च पेपरहरू गराउन सक्नुहुन्छ। अथवा एउटा लामो चाहिँ तपाईँको विविध पक्षहरूको चाहिँ अनुसन्धानपछि एउटा कन्क्लुसिभ टाइपको चाहिँ एउटा अनुभव बनाउनु भएको छ, त्यसलाई पनि प्रेजेन्टेसन गर्न सक्छ। हामीले चाहिँ अगस्तको 6मा चाहिँ हामीले चाहिँ फर्मल इनअग्रल चाहिँ प्रोग्राम गरेका छौँ। हालाकि अघि हाम्रो साथीले पनि भन्नुभयो 5मा पनि हाम्रो चाहिँ वर्कसप चाहिँ हुन्छ र 6 र चाहिँ 6, 7, 8मा चाहिँ हाम्रो फर्मल चाहिँ प्रोग्रामहरू हुन्छ। 6मा चाहिँ इनअग्रेसन भएपछि 8मा, अगस्तको 8मा चाहिँ हामी भेलेडिक्टरी सेसन गर्छौँ। त्यसको जति पनि हाम्रा फाइन्डिङहरू छन्, रिपोर्टहरू छन्, त्यसलाई चाहिँ हामीले चाहिँ अनुमोदित गर्छौँ।
आइक्याप संयोजक सचिव डाक्टर नरेन्द्र सिंह ठगुन्नाका अनुसार सम्मेलनमा जम्मा 164 वटा पियर समीक्षा गरिएका अनुसन्धान पत्र प्रस्तुत गरिनेछन्।
इमोसनहरूको कनेक्टिभिटी चाहिँ बिस्तारै घटेको हो कि र सोसाइटीको डाइनामिक्समा पनि चेन्ज आएको भएकोले जुन तरिकाले संसारैभरि साइकोलोजी मानसिक स्वास्थ्यको जोखिमहरू या मनोवैज्ञानिक समस्याहरूको चाहिँ जोखिमहरू जुन तरिकाले बढेको देखियो, त्यसलाई चाहिँ अब यो चाहिँ हाई टाइम हो कि जस्तो हामीलाई पनि लाग्यो। खास गरेर चाहिँ अब संसारमा चाहिँ अरूले यस्ता इस्युहरू अरू देशमा, हाम्रो देशमा मात्रै बढायो हो कि अरू देशमा पनि यस्तै ट्रेन्ड छ कि, त्यहाँ छ भने साइकोलोजिस्टहरूले कसरी कन्ट्रिब्युट गरिराख्नु भएको छ, यस्ता इस्युहरूलाई मिटिगेट गर्न कसरी सपोर्ट गरिराख्नु भएको छ भन्ने कुराको बारेमा चाहिँ अब हाम्रो अहिलेको यङ्गर जेनेरेसनलाई पनि अवेर होस्।
सम्मेलनमा प्रस्तुत उत्कृष्ट अनुसन्धान पत्रहरू काठमाडौँ विश्वविद्यालयको Bodhi and interdisciplinary journal, national कलेजको Samriddhi journal of development studies लगायतमा प्रकाशन गरिने नेसनल कलेजका उपप्राचार्य तथा आयोजक समितिका सदस्य छत्र कार्कीले जानकारी दिनुभयो। आयोजनाका अनुसार सम्मेलनको मुख्य उद्देश्य व्यवहार विज्ञानमा अन्तर्राष्ट्रिय सहकार्य विस्तार गर्ने, नवीन अनुसन्धान सार्वजनिक गर्ने, विश्वविद्यालय अनुसन्धान संस्था, व्यावसायिक मनोवैज्ञानिक तथा नीति निर्माता बीच सहकार्य सुदृढ गर्ने तथा सामाजिक स्वास्थ्य शिक्षा, सङ्गठनात्मक व्यवहार र सार्वजनिक नीतिमा बहुविषयगत दृष्टिकोणलाई प्रवर्धन गर्नु रहेको बताइएको छ।